नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
संविधान अपूर्ण रहेकाले संशोधन गर्नुपर्ने नेसपा अध्यक्ष भट्टराईको भनाई। राजनैतिक स्थिरताका लागि संविधान संशोधन आवश्यक रहेको कांग्रेस नेता कोइरालाको टिप्पणी।
निजी सम्पत्तिमाथि भ्रमपूर्ण र गलत ढंगको प्रचारबाजी तथा घोचपेच नगर्न गिरीबन्धु टी–इस्टेटका अध्यक्षको आग्रह। प्रचलित कानूनबमोजिम प्रक्रिया अघि बढ्ने भनाई।
वीरगंज महानगरपालिकाद्वारा महानगर क्षेत्रमा सञ्चालित 5वटा निजी विद्यालयमा सिलबन्दी, अनुमति बिना सञ्चालनमा रहेको भनाई।
कुवेतको मङ्गाफ शहरस्थित एक आवासीय भवनमा भीषण आगलागी, 40 जनाको मृत्यु। मृत्यु हुनेमा अधिकांश प्रवासी कामदारहरू परे।
र नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले अमेरिकामा आर्थिक अनियमितता गरेको सांसद आचार्यको आरोप, छानबिन समिति बनाउन माग। सगरमाथा समाचार अब विस्तारमा। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अहिलेको व्यवस्थालाई थप परिमार्जन गर्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। पार्टीको स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा भट्टराईले अहिलेको संविधान आधा भरिएको र आधा खाली गिलास भएको भन्दै यसलाई पूर्ण बनाउन शासकीय स्वरूप लगायतका व्यवस्थालाई परिमार्जन गर्दै अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले प्रदेश र केन्द्रमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्ने धारणा राख्नुभयो। भट्टराईले राजनीतिक स्थिरता र भ्रष्टाचार मुक्त देश नबनाएसम्म विकास हुन नसक्ने बताउनुभयो। उहाँले पुराना दलका नेताहरू धृतराष्ट्र बनिसकेको भन्दै उनीहरूको बाहुपासमा नफस्न नयाँ दलका नेताहरूलाई सुझाव दिनुभयो।
भरिएकै हो, आधा खालीले भरौँ, त्यसको निम्ति के के गरौँ? लु सिकेजी लगायत जुन साथीहरू जो हुनुहुन्छ, म पुरै सहमत छु। म त सुरुदेखि भनेको एउटा त्यसरी सुधार चाहिँ गरौँ। राष्ट्र बाहुपास भन्ने हामी सबैलाई थाहा छ, बहुत माया गरेर चाहिँ उनले बाहुपास गर्दै मर्थ्यो अरे क्या नि। त्यस्तो चाहिँ धृतराष्ट्र जुन बनिसक्नु भएको छ हाम्रो पुरानो सत्ताका साथीहरू, उहाँहरूको बाहुपासमा धेरै नकसिँदा चाहिँ राम्रो होला। म चाहिँ अलिक कसिएकै त होइन, नजिक नजिक पुग्दाखेरि पनि मलाई खैन्द्र दाई जस्तो साथीले त अझै जिउँदैछ र उहाँले साथ भनिरहनु भएको छ, उसले चाहिँ देखिरहनु भएको छ भने अरू के के पऱ्यो होला। त्यसरी त्यो बाहुपास चाहिँ बडो खतरनाक चाहिँ हुनसक्छ, त्यसबाट बच्नु होला। सिकेजीलाई पनि मेरो चाहिँ आग्रह हो। तर तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरू अगाडि आउनु, नयाँ पुस्ता आउनुहोस्, मेरो छोराछोरी पुस्ता, नाति नातिनी पुस्ता आउनुहोस्। तपाईँहरूलाई यो बिडो चाहिँ सुम्पिएर यो संसारबाट बिदा हुने चाहिँ मेरो एउटा सपना हो।
उहाँले अबको केही वर्षभित्र देशको नेतृत्व गर्ने वैकल्पिक शक्ति नै नहुने बताउनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको राजनीति तरल अवस्थाबाट गुज्रिरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल वित्तीय संस्था कर्मचारी संघ नेपाल बैंक लिमिटेडको अधिवेशन उद्घाटन गर्दै कोइरालाले 1.5 वर्षमा केन्द्र र प्रदेश गरी 8वटा सरकार 23 पटक परिवर्तन हुनुलाई राजनैतिक दलहरूले अत्यन्तै गम्भीर ढंगले समीक्षा गर्नुपर्ने समेत बताउनुभयो। राजनीति वा सरकारको स्थिरता बिना मुलुकमा आर्थिक विकास हुन नसक्ने भन्दै अस्थिरता अन्त्यका लागि संविधान संशोधन गर्नुपर्ने उहाँले बताउनुभयो। विभिन्न प्रकरणमा अख्तियार, निर्वाचन आयोग र सीआईबीले दुःख दिइरहेको भन्दै यस विषयमा राजनैतिक दलहरूबीच छलफल हुन जरुरी रहेको उहाँको भनाइ छ।
देशको राजनीति अत्यन्तै तरल अवस्थाबाट गइरहेको छ। ब्याङ्कको तरलता जस्तो होइन, देशकै अवस्था तरलता छ। 8वटा सरकार देखिरहनु भएको छ तपाईँहरूले, 7वटा प्रदेशमा, एउटा केन्द्रमा। त 8वटा सरकार 1.5 वर्षमा 23 पटक सरकार परिवर्तन भएछ। हामीहरूले कस्तो संविधान बनाएछौँ, हामीहरूको कमी कमजोरी हो कि होइन? अब राजनैतिक दलहरूले यो कुरालाई अत्यन्त गम्भीर रूपमा लिएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
उहाँले सुशासन, पारदर्शी र भ्रष्टाचारका कुराको छिनोफानो गरेर अघि जान नसके देश पनि अघि जान नसक्ने धारणा राख्नुभयो। कोइरालाले कंग्रेस अहिले विपक्षमा रहेकाले सरकारमा जान हतारो नभएको स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली राजनीतिको अस्वस्थ र पूर्वाग्राही प्रतिस्पर्धाले समाज र देशको हित नगर्ने बताउनु भएको छ। नेपाल समाजवादी पार्टीको स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री समेत रहनुभएका लामिछानेले नयाँ दलहरूको अस्तित्वलाई स्वीकार नगर्ने र नेपाली राजनीतिमा देखिएको अस्वस्थ र पूर्वाग्राही प्रतिस्पर्धाले समाज र देशको हित नगर्ने बताउनु भएको हो। उहाँले मधेसमा जनमत पार्टी र अन्य स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत स्वतन्त्र उम्मेद्वारलाई जनताले दिएको भोटले नयाँ सन्देश दिएको भन्दै यसलाई सबै दलले स्वीकार गर्न सक्नुपर्ने धारणा राख्नुभयो। आफ्नो पार्टी स्थापना हुनुभन्दा लामो समयअघिदेखि जनता समक्ष गएर धेरै अध्ययन गरिएको भन्दै लामिछानेले अहिले पनि आफ्नो पार्टीलाई सामाजिक सञ्जालको लोकप्रियताका आधारमा भोट आएको भन्ने जबरजस्त भाव स्थापित गराउन खोजिएको गुनासो गर्नुभयो। लामिछानेले अहिले नयाँ शक्तिहरू मिल्न आवश्यक नरहेको तर्क गर्दै विचारका आधारमा एक्लै चुनाव लड्न र जनता माझ परीक्षण गर्न चुनौती दिनुभयो।
भोट हाल्ने भन्ने मानियो त्यही नै हो भन्ने स्थापितै जस्तो बनाउन खोजिएको छ, तर होइन। धेरै अध्ययन, चुनाव अगाडिका अध्ययनहरू, समाजसँगको त्यो अन्तर्घुलनका कयौँ कुराहरू छन् जुन त्यो प्रश्नभित्र कहिले पनि पर्दैन। र आज पनि हामी नयाँ शक्ति यो मिल्नुपर्छ, त्यहाँ मिल्नुपर्छ, म भन्छु मिल्नुपर्छ होइन, नमिलौँ, मिल्नु पर्दैन। आफ्ना विचारका आधारमा उभियौँ, हेरौँ न को कति उभिन सक्दो रहेछ। 10 वर्ष उभियौँ, यदि वैचारिक समानता छ भने सत्कर्मको यात्रा तपाईँले पनि निरन्तरता दिनुभयो, सत्कर्मको यात्राको निरन्तरता मैले पनि दिएँ र उहाँले पनि दिनुभयो भने एउटा बिन्दुमा नमिलेर सुखै छैन। अहिले मिलौँ भन्नै पर्दैन, मिल्नै पर्दैन। मिल्न के पर्छ भने सत्कर्मको निरन्तरता मिल्नुपर्छ, समाजलाई दिने योगदानको निरन्तरता मिल्नुपर्छ। मैले यो मञ्चमा उभिएर सिद्धान्तका जति ठुला कुरा गरे पनि अहिले गृह मन्त्रालयमा त्यो नागरिक सहायता कक्षमा उभिएका मान्छेहरूको आँखाको भाका नै अर्कै छ। तिनको समस्याले आज यहाँ मैले सुनेका केही चिज पनि म्याच गर्दैन।
उहाँले संविधानले परिकल्पना गरेको संहिताको मर्म अनुसार प्रदेशलाई बेढङ्गबाट ढङ्गको बनाउनु पर्ने आवश्यकता देखिएको धारणा राख्नुभयो। पार्टी विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गरेसँगै माधव नेपाल नेकपा एमालेका अध्यक्ष ओलीको टाउको दुखाइ बन्दै गएका छन्। सत्ता समीकरणमा एउटै ठाउँमा दुई नेता रहेको भए पनि विचार व्यवहारमा दुई नेता फरक स्थानमा उभिँदै आएका छन्। शक्ति कमजोर रहेको बुझेका नेता माधव नेपाल समाजवादी मोर्चामा आबद्ध भएरै भए पनि ओलीको काउन्टरमा उभिने प्रयास गरेका थिए। तामझामका साथ घोषणा भएको समाजवादी मोर्चा सङ्कटको दिलमा पुगेपछि पुनः त्यसलाई सक्रिय बनाउन मात्र होइन, समाजवादी विचारधारा निर्माण गर्नुपर्ने आवाज नेकपा यसभित्र बलियो बन्दै गएको छ। एमाले अध्यक्ष ओलीसँग व्यवहार मात्र होइन, विचारमा पनि फरकपनापन नेकपा यसले खोज्ने सम्भावना बलियो देखिएको छ। एक रिपोर्ट।
तामझामका साथ घोषणा भएको समाजवादी मोर्चा संकटको डिलमा पुगेपछि यसलाई पुनः सक्रिय बनाएर लैजानुपर्ने बहस सुरु भएको छ। मोर्चामा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा नेपाल तथा नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा आबद्ध रहेका छन्। मोर्चा निर्माणसँगै अनेक आशंका, आलोचना र विरोध समेत देखिएका थिए। त्यसो त मोर्चा निर्माणलाई सकारात्मक रूपमा लिनेहरूको संख्या पनि स्वाभाविक रूपमा उल्लेख्य नै थियो। सुशासन, समृद्धि र सामाजिक आर्थिक न्याय सहितको नेपाली विशेषताको समाजवाद ल्याउन भन्दै बनेको समाजवादी मोर्चालाई पुनः सक्रिय बनाउन पर्ने धारणा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायतको रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीले समाजवादी विचारधारा अघि सारेको दावी समेत गर्दै आफ्नो पार्टीले वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाएर लैजाने बताएका छन्। उनले सरकारसँग पनि सहकार्य गरिरहेका भन्दै अहिले समाजवादी मोर्चा नयाँ ढंगले चलाउने कुरामा पनि छलफल चलाइरहेका छन्। अशोक राईको समूहले पनि मिलेर जाउँ भन्दै गरेको भन्दै नेपाल समाजवादी पार्टीलाई समेत समेटेर अघि बढ्न सकिने बताएका छन्। सबै वामपन्थी शक्तिहरूलाई मिलाएर एकताबद्ध बनाएर अघि बढ्नुपर्ने उनको धारणा छ। माधव नेपाल उनी नेता हुन् जो आजभन्दा करिब 4 महिना पहिले मात्रै पनि जबजको विकल्प नभएको दावी गरिरहन्थे। एमाले अङ्गीकार गरिरहेको जबजलाई राजनीतिको प्रमुख लाइन भन्दै त्यसको पक्ष पोषण गरिरहेका माधव नेपाल जबजप्रति कट्टर पनि देखिन्थे। तर पछिल्लो समय को विषयमा नेकपा एकीकृत समाजवादीभित्र फरक ढंगले बहस हुन थालेको छ। नेकपा यसका अध्यक्ष माधव नेपाल पनि जबजबाट समाजवादमा पुग्न सकिन्न भन्नेमा सहमत बन्न पुगेका छन्। मदन भण्डारीले प्रतिपादन गरेको जबजलाई कम्युनिस्ट सिद्धान्त भन्दै एमाले अहिले पनि यही विचारधारालाई बोकिरहेको छ। एमालेमा रहँदा माधव नेपाल र झलनाथ खनालले पनि जबजलाई राजनैतिक सिद्धान्त मानेका थिए। एमालेबाट छुट्टिएर एकीकृत समाजवादी बनेपछि पनि मदनकै सिद्धान्तलाई एकीकृत समाजवादीले बोकेको छ। यद्यपि अहिले माधव नेपाल पनि जबजबाटै समाजवादी क्रान्ति सम्पन्न नहुने धारणा राखेपछि नेकपा यसभित्र जबजले मुलुकको राजनीति सही दिशामा जाँदैन भन्ने विचारधारा राख्दै आएका झलनाथ खनालको भने नैतिक जित भएको देखिन्छ। ओलीले माधव नेपालमाथि गम्भीर आरोप लगाउने क्रम नरोकिएपछि माधव समाजवादी मोर्चा र समाजवादी कार्यक्रम तयार पार्नुपर्ने ठाउँमा आइपुगेको धेरैको आकलन छ। एमाले अध्यक्ष ओली माधव नेपालको पार्टी एमालेमा समाहित गरेर ठूलो दल बन्ने सपना देखिरहेको समयमा व्यवहारमा मात्र ओलीभन्दा फरक होइन, विचारमा समेत फरक हुने गरी युटर्न हुने संकेत देखिएपछि ओली सशङ्कित मात्र बनेका छैनन्, राजनीतिको लगाम समेत आफ्नो हातबाट अलि पर पुग्ने हो कि भन्ने चिन्तामा देखिएका छन्। त्यसो त सधैँजसो पेल्न खोजेपछि अहिले माधव नेपाल ओलीसँग जुझ्ने नै मनस्थितिमा पुगेपछि आफैले समीकरणमा सहभागी गराएको भए पनि उनी ओलीको टाउको दुखाइ बनेका छन्।
नेकपा एकीकृत समाजवादीको महाधिवेशनको मिति नजिकै जाँदा अध्यक्ष पदका लागि आकांक्षीहरूको नाम चर्चामा आउन थालेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाललाई टक्कर दिने गरी पार्टीका सम्मानित नेता झलनाथ खनाल अगाडि सरेका छन्। पार्टीभित्र अध्यक्ष नेपाल र खनाल बीच प्रष्ट रूपमा देखिँदै आएको मतभिन्नता र टकरावले खनाल पनि मैदानमा आउने पक्का जस्तै भएको पार्टीका नेताहरूको भनाइ छ। पार्टीका दुई शीर्ष नेता बीच नेतृत्वका लागि रस्साकसी चलिरहँदा पार्टीका दोस्रो तहका नेताहरू भने नयाँ विकल्पका रूपमा महासचिव घनश्याम भुसाललाई अघि सारेका छन्। अध्यक्ष पदका लागि खनाल र भुसाल समेत प्रतिस्पर्धामा देखिँदा सर्वसम्मतिमा नेतृत्व चयन हुने सम्भावना न्यून बन्दै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीको आसन्न महाधिवेशनमा अध्यक्ष माधव कुमार नेपाललाई सम्मानित नेता झलनाथ खनालले टक्कर दिने भएका छन्। असार तेस्रो सातादेखि सुरु हुन गइरहेको पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा नेता खनालले पनि अध्यक्षका लागि प्रतिस्पर्धा गर्ने भएपछि पार्टीभित्र दुई शीर्ष नेताबीच रस्साकसी चलेको छ। पार्टीभित्र सम्मानित नेता खनालले अध्यक्ष नेपालभन्दा फरक मत प्रस्तुत गर्दै आएका छन्। पार्टी सञ्चालन गर्ने क्रममा पार्टीका नीति, सिद्धान्त र विचारमा दुई नेताबीच मतभिन्नता र टकराव देखिँदा खनाल पनि अध्यक्षका लागि दावेदारी दिने पक्का जस्तै भएको पार्टीका नेताहरूको भनाइ छ। पार्टीको दस्तावेजमा अध्यक्ष नेपालभन्दा फरक धारणा प्रस्तुत गर्दै आएका खनाल महाधिवेशनमा अध्यक्षका लागि उम्मेदवारी दिनेमा दुविधा देखिँदैन। अध्यक्ष पदका लागि पार्टीका नेता खनाल पनि प्रतिस्पर्धामा देखिँदा नेपाललाई पार्टीको नेतृत्व गुम्न सक्ने भएछ। दुई नेताबीच नेतृत्व कसले हात पार्ने भन्नेमा दौडधुप पनि बाक्लिँदै गएको छ। अध्यक्ष नेपालसँग असन्तुष्ट रहेका नेता कार्यकर्ताहरूलाई खनाल आफ्नो पक्षमा पार्न लागेका छन्। दुवै नेता अध्यक्षका लागि आफ्नो अडा नछोड्दा सर्वसहमतिमा नेतृत्व चयन हुने सम्भावना समेत न्यून बन्दै गएको छ।
दुवैजना तिनैजना अध्यक्ष चलाउन सक्ने एउटा क्षमता बोकेको उहाँहरू व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू धेरै अब कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिरहनु भएको हिजोदेखि नै उहाँहरू सक्षम हुनुहुन्छ। तर पनि मलाई के लाग्छ भने हाम्रो अझै पनि हाम्रो तर्फबाट यो महाधिवेशन एकता सर्वसहमतिले नै छान्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ र सबै कार्यकर्ताहरूको त्यही धारणा छ। होइन, त्यो त त्यसलाई एउटा लोकतान्त्रिक प्रक्रियालाई हामी कम्युनिस्टहरूले सहज ढङ्गले लिनुपर्छ।
अध्यक्ष नेपाल र नेता खनालबीच पार्टीको नेतृत्व कसले सम्हाल्ने भन्ने विषयमा लडाईँ चलिरहँदा पार्टीका दोस्रो तहका नेता भने नयाँ विकल्पको खोजीमा छन्। खासगरी पार्टीका दोस्रो पुस्ताका नेताहरूले महासचिव घनश्याम भुसाललाई अध्यक्षका लागि अघि सार्ने तयारी थालेका छन्। भुसाललाई नेतृत्वमा पुर्याउन जनसङ्गठनहरूमा व्यापक छलफल समेत भइरहेको नेताहरूको भनाइ छ। पार्टीका उपाध्यक्ष घनेन्द्र बस्नेतले महासचिव भुसाललाई अगाडि सार्न भूमिका खेलेको नेताहरूको भनाइ छ। पार्टीको सचिवालयमा उपाध्यक्ष जयन्ती राई, सचिव रामकुमारी झाँक्री लगायतका नेताहरू नेता खनालको पक्षमा उभिएका छन् भने पार्टीभित्र अध्यक्ष नेपाल विरुद्ध असन्तुष्टिको चाङ चुलिँदै गएको छ।
अब हाम्रो अहिलेको अध्यक्ष जो चाहिँ नि माधव कुमार नेपाल हुनुहुन्छ, उहाँ त अध्यक्ष हुनुहुन्छ।
अब अरू कसले कसले चाहिँ इच्छा गर्नुभएको छ भन्ने कुरा अब अहिले नै प्रश्न भइसकेको स्थिति होइन। अब किनभने हामी प्रक्रियामा छौँ, हाम्रो प्रतिनिधि चयन भर्खरै हाम्रो चाहिँ नि सचिवालय बैठक चाहिँ नि बस्यौँ र त्यसले अब आषाढको 6 गते देशैभरि हाम्रो प्रतिनिधि चुन्ने काम चाहिँ नि हुन्छ र त्यसपछि प्रतिनिधिहरू चुनेर आएका प्रतिनिधिहरूको जसको मापदण्डहरू पुरा भएका छन् उनीहरूले चाहिँ नि केन्द्रीय कमिटीमा आफ्नो उम्मेदवारी दिन पाउँछ, अब पदाधिकारीमा पनि उम्मेदवारी दिन पाउँछ। त्यसो भएको हुनाले अहिले नै अब को को हुन्छन्, के के हुन्छन् भन्ने कुरा चाहिँ नि भन्न सकिन्छ।
सरकारमा सहभागी भएर पनि आफ्नो उपस्थिति देखाउन नसकेको भन्दै पार्टीभित्र अध्यक्ष नेपालको आलोचना हुने गरेको छ। त्यसैले पनि नेता खनालको अध्यक्षमा उम्मेदवारी दिने विषयले नेपालका लागि निकै सकस तुल्याएको छ भने भुसाल पनि प्रतिस्पर्धामा देखिँदा नेकपा यसको महाधिवेशन रोचक हुने देखिएको छ। यद्यपि नेताहरूबीच सर्वसहमतिमा नेतृत्व टुङ्ग्याउने बारे छलफल भने जारी नै छ। यस्तै छलफलले महाधिवेशनको समयसम्म सार्थकता पाउँछ वा पाउँदैन त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सरकारले कूटनीतिमा कच्चा खेल प्रदर्शन गरेको भन्दै आलोचना भएको छ। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण गर्नु 2 दिन अघि भारतस्थित नेपाली राजदूतलाई फिर्ता बोलाएको भन्दै चौतर्फी आलोचना भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतमा उच्च स्तरीय भेटवार्ता गर्दा कूटनीतिज्ञले कुनै भूमिका निर्वाह गर्न नपर्ने सन्देश दिएको भन्दै खेद प्रकट भएको छ। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण गर्नु 2 दिन अघि भारत स्थित नेपाली राजदूतलाई फिर्ता बोलाइयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन नयाँ दिल्ली जाने औपचारिक कार्यक्रम तय भइसकेपछि सरकारले राजदूत शङ्कर शर्मालाई फिर्ता बोलाएको हो। भारत भ्रमणको पूर्व सन्ध्यामा राजदूत फिर्ता बोलाउने सरकारको निर्णय अपरिपक्व भएको भन्दै चौतर्फी आलोचना भएको छ।
पूर्वाग्रहपूर्ण तरिकाबाट अत्यन्त व्यावसायिक हैसियत राख्ने केही महत्त्वपूर्ण राजदूतहरू हुनुहुन्छ। उहाँहरूले सिर्फ नेपालको हित कसरी हुन्छ भनेर मात्रै काम गर्नुभएको छ। कुनै पार्टीगत कुन पार्टीले नियुक्ति गर्यो, कुन पार्टीको सरकार छ भनेर उहाँहरूले हेर्नु भएको छैन। तैपनि यो सरकारको के प्राथमिकता भयो भने मेरो मान्छे पठाउनु पर्यो, देशको लागि काम गर्ने मान्छे होइन, मेरो मान्छे त्यहाँ पठाउनु पर्यो भन्ने जुन मान्यताबाट यो निर्णय भएको छ, यो गलत छ। र जुन अहिले त्यहाँ भ्रमणको सिलसिलामा त्यसको 2 दिन अगाडि हुने भने त झन् चाहिँ त्यो राम्रो कुरो होइन।
तर प्रधानमन्त्री पुष्पकमल दाहालले भने राजदूत फिर्ता बोलाउनु सरकारको सामान्य प्रक्रिया भएको भन्दै कूटनीति जस्तो विषयले हलुका टिप्पणी गरेका छन्। प्रधानमन्त्री जस्तो व्यक्तिले भारत भ्रमणमा जाने, त्यहाँको औपचारिक कार्यक्रममा सहभागी हुने र भारत, अमेरिका, बेलायत सहित 11 देशका राजदूत फिर्ता बोलाउने विषयमा मन्त्री परिषदमा छलफल भएको भए पनि भारतकै राजदूत फिर्ता बोलाउने विषयमा ध्यान नपुगेको भन्दै गैर जिम्मेवार अभिव्यक्ति दिएका छन्।
अब यो त्यही बेला पर्नु चाहिँ संयोग हो। अब एउटा कुरा के भयो भने अब त्यो कुरालाई त्यति ध्यानमा हामी कसैको पनि गएनौँ। हामी क्याबिनेटमा यो विषय प्रस्तुत त भयो, आज 2 दिन रोक्न पनि सकिन्थ्यो, ध्यान नगएकै हो।
प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिले दुई देशका बीचमा समन्वयन गर्ने राजदूतको कुनै पनि भूमिका नरहेको संकेत गर्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गरे। यस्तो महत्त्वपूर्ण उच्चस्तरीय भेटवार्तामा राजदूतको महत्त्वपूर्ण भूमिका हुन्छ, तर नेपाल सरकारले यो कुराको ख्याल गरेन। प्रधानमन्त्री दाहालले विदेशी राष्ट्रका उच्च पदस्थसँग भेटवार्ता गर्दा कूटनीतिज्ञको कुनै पनि भूमिका नहुने मात्रै होइन, एक देशले अर्को देशमा राजदूत नियुक्त गर्नु नै बेकार भएको सन्देश दिएको जानकारहरूको बुझाइ छ। अझ प्रधानमन्त्रीकै भ्रमणका क्रममा राजदूतलाई फिर्ता गर्ने हो भने राजदूतलाई किन नियुक्त गरिरहनु पर्यो भन्ने प्रश्न पनि उठ्न थालेको छ। तर कूटनीतिज्ञहरूले भने दुई देशका बीचमा समन्वयन गर्न एक आपसमा हुने उच्च स्तरीय भेटवार्ता, सहयोग आदान प्रदान र उत्पन्न हुने विवादहरूलाई समाधान गर्न राजदूतको भूमिका अपरिहार्य भएको भन्दै अहिले सरकारले गरेको निर्णयलाई केटाकेटीको संज्ञा दिएका छन्।
प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छे त्यस्तो सानो चाहिँ केटीकेटी कुरा चाहिँ गर्नु मिल्दैन। त्यो असाध्यै तल्लो स्तरको ध्यान पुगेन, त्यो त असाध्यै सेन्सिटिभ कुरा हो कि अब जहाँ जुन देशमा जाँदैछ त्यसकै प्रधानमन्त्रीलाई मेरो विश्वास छैन भन्ने जस्तो भयो नि त, होइन? त्यो किसिमको त्यसलाई चाहिँ कसरी त्यो अफिसियली संलग्न गराउने, फेरि पदको पनि गरिमा पनि राख्नुपर्छ। हामीले आफ्नो राजदूतको सम्मान, कस्तो राजदूत छान्छौँ, कस्तो व्यक्तित्व, कस्तो ब्याकग्राउन्डको मान्छे छान्छौँ, त्यसमा भर पर्छ। राजदूतको सम्मानित पद, राजदूत सम्मानित मान्छेहरू राजदूतमा हुनुपर्छ। त्यसो नराख्नु हो भए विदेशीले चाहिँ कसरी लिन्छन्? त्यो हल्का फुल्का चाहिँ लिन्छ। एउटा राजदूत फेर्ने, एउटा नोकर, घरको चाकर नोकर फेर्ने त होइन।
कार्यकर्ता फेर्नु त होइन, त्यो कुरा आफ्नो गरिमा बुझ्नुपर्छ होइन।
गत फागुनमा नयाँ राजनीतिक समीकरण बन्नेसँगै अघिल्लो सरकारले नियुक्त गरेका राजदूत अहिले फिर्ता बोलाइएको हो। सरकार फेरिए लगत्तै राजदूत फिर्ता बोलाउने कुरा नेपालमा संस्कृति नै बनिसकेको छ। अझ जुन देशका लागि सरकारका प्रमुखको भ्रमण तय गरिएको छ उही देशको राजदूतले राजनीतिक प्रतिशोध साधेर फिर्ता बोलाउनेले नेपालको कूटनीतिक क्षेत्र कमजोर भएको पुष्टि गर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण औपचारिकतामा मात्र सीमित भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा नयाँ दिल्ली पुगेका प्रधानमन्त्री दाहालले पुरानै सहमति र सम्झौतामा धेरथोर छलफल गरेर मोदीलाई बधाई दिएर स्वदेश फर्किएका छन्। नेपाल र भारत बीचको समस्या अहिले पनि जस्ताको तस्तै रहेको, तर प्रधानमन्त्री दाहालले कुनै समस्या नभए जसरी अभिव्यक्ति दिएर स्वदेश फर्किएको भन्दै सरकारमा सहभागी ठूलो दल एमाले असन्तुष्टि जनाएको छ। बजेटदेखि एमाले र माओवादी बीचको सम्बन्ध सुमधुर नरहेको समयमा एमाले सरकारप्रति झन आक्रामक बन्दै जानुले गठबन्धनमा खटपट सिर्जना भएको विश्लेषण सुरु भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालको दुई दिने भारत भ्रमण औपचारिकतामा मात्र सीमित भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सरिक हुन नयाँ दिल्ली पुगेका प्रधानमन्त्री दाहालले मोदीलाई बधाई दिँदै विगतकै सहमति र सम्झौतामा धेरथोर संवाद गरेर स्वदेश फर्किएका छन्। प्रधानमन्त्री दाहालको भारत भ्रमणले मुलुकमा राजनैतिक फेरबदल हुन सक्ने आकलन गरिए पनि समकक्षी मोदीसँगको भेटमा कुनै राजनैतिक वा कूटनीतिक एजेन्डामा टेकेर छलफल भएन। मोदीसँगको दाहालको 1-to-1 भेटवार्तामा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने, पञ्चेश्वर बहुउद्देशीय आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य लगायतका विषयमा छलफल भएको प्रधानमन्त्री दाहालले बताएका छन्। मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा समेत दिएर आएको उनले बताए।
नेपाल भारत सम्बन्धलाई बलियो बनाउने तथा दुई देशबीच विगतमा भएका सहमति र सम्झौताको कार्यान्वयन गर्ने सबै द्विपक्षीय संयन्त्रहरू, बाइलेटरल मेकानिजम जति छन् तिनलाई सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देशीय आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य जस्ता विषयमा गम्भीर छलफल भयो र सकारात्मक समझदारी बनेको छ। मैले मोदीजीलाई नेपाल भ्रमणका लागि पनि निम्ता दिएको छु।
तेस्रो पटक भारतको प्रधानमन्त्री बनेका नरेन्द्र मोदी प्रधानमन्त्री दाहालको निम्तो स्वीकारेर भ्रमणका लागि पहिला नेपाल नै आउनेमा आशंका छ। भारत पुग्दा सचिव स्तरका कर्मचारीले स्वागत गरेका प्रधानमन्त्री दाहाललाई भारतले बेवास्ता गरेको विपक्षी नेताहरूको भनाइ छ। भारतले दाहाललाई अपमान गरेर प्रदेशको मुख्यमन्त्री सरह सत्कार गरेको प्रतिपक्षी नेताहरूको भनाइ छ। प्रधानमन्त्री दाहालको भ्रमण बधाई दिनमा मात्र सीमित भएको छ। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नै जान आवश्यक नरहेको समेत कतिपयको विश्लेषण छ।
हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ, उहाँ व्यक्तिगत रूपमा पुष्पकमल दाहालका रूपमा नगएर सम्माननीय नेपालको प्रधानमन्त्रीका हैसियतले भारत जानुहुन्छ। भारतले गर्ने आत्मसम्मान त्यो प्रधानमन्त्रीलाई गरेको आत्मसम्मान हो कि सिङ्गो नेपाललाई गरेको हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछन्। तर भारतमा त्यस्तो हुन्छ, नेपालमा आउँदा फेरि बाटो बन्द गरेर तमझामका साथ एयरपोर्टमा बाजागाजा हुन्छ।
नेपाल र भारतबीचको सीमा सम्बन्धी विवाद लगायतका समस्या अहिले पनि जिउका तिउ रहेको तर प्रधानमन्त्री दाहालले कुनै समस्या नभए जसरी अभिव्यक्ति दिएर स्वदेश फर्किएको भन्दै सरकारमा सहभागी ठूलो दल एमाले असन्तुष्टि जनाएको छ। एमाले भारतसँग प्रधानमन्त्री दाहालले द्विपक्षीय हितका विषयमा गरेका छलफलहरू संसदमा जानकारी गराउन प्रधानमन्त्री दाहाललाई रुलिङ गराउन सभामुखसँग माग गरेको छ। बजेटदेखि एमाले र माओवादी बीचको सम्बन्ध सुमधुर नरहेको समयमा एमाले सरकारप्रति झन आक्रामक बन्दै जानुले गठबन्धनमा खटपट सिर्जना भएको विश्लेषण सुरु भएको छ।
कुनै विषय बाँकी छैन, सबै विषयमा कुरा भयो। हाम्रो सम्बन्ध एकदम मित्रतापूर्ण ढङ्गले अगाडि बढिरहेछ भन्नुभएको थियो। योभन्दा अगाडि पनि त्यसै भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को मन्त्रीले, प्रधानमन्त्रीले पनि त्यसै भन्नुहुन्थ्यो। तर सीमाको समस्या त्यत्तिकै छ, हाम्रो इपिजीको प्रतिवेदन त्यत्तिकै छ, 1950को सन्धि त्यत्तिकै छ। भारतसँग थाँतिरहेका हाम्रा समस्याहरू जस्ताको तस्तै विद्यमान छन्। रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई, भारत भ्रमणमा के के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो है सभामुखजी, यो सभामुखज्यूले नि यसमा आँखा चिम्लिन मिल्दैन।
एमाले र माओवादी बीचको सम्बन्ध चिसिँदै गएको अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सत्तामा जाने दाउ हेरेर बसेको छ। अहिलेको सत्ता गठबन्धनमा सहभागी रहेका दलहरूकै कारण सत्ता समीकरण टुट्ने बताउँदै आएको कांग्रेस समीकरण कमजोर बन्दै गएको फाइदा उठाउने दाउमा छ। एमालेलाई सरकारबाट बाहिर पुर्याएर आफू सत्ताको नेतृत्व गर्ने कांग्रेसको रणनीति छ। कांग्रेसको रणनीतिलाई भारतले समेत साथ दिएको चर्चाका बीच मोदी तेस्रो पटक प्रधानमन्त्री बनेसँगै नेपालको राजनीतिमा खेल्ने विश्लेषण सुरु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
गिरिबन्धु टी एस्टेट प्रहरीले परिवारको निजी जग्गामा चिया बगानका लागि प्रचलित कानून बमोजिम हदबन्दीसम्म छुट लिएको दावी गरेको छ। बुधबार झापामा पत्रकार सम्मेलन गर्दै गिरिबन्धु टी एस्टेटले गिरिबन्धु आफूहरूको निजी सम्पत्ति भएको भन्दै चिया बगानका लागि प्रचलित कानून बमोजिम हदबन्दीसम्म छुट लिएको दावी गरेको हो। एक रिपोर्ट। गिरिबन्धु टी एस्टेटका अध्यक्ष छत्र गिरीले गिरिबन्धुलाई सितैमा सरकारी जग्गा दिएको जस्तो भ्रमपूर्ण र गलत ढंगले प्रचारबाजी तथा घोचपेच गरेको र सामाजिक सञ्जालहरूमा सम्प्रेषण भइरहेको भन्दै आपत्ति जनाएका छन्। विक्रमसम्म 2021 सालमा भूमि सम्बन्धी ऐन लागू हुन अघि नै गिरिबन्धुले चिया खेती विस्तार गरेको गिरिबन्धु टी एस्टेटका अध्यक्ष गिरीको भनाइ छ। हदबन्दी छुटमा 500 बिघा जग्गा राख्ने अनुमति पाएकोमा अहिले गिरिबन्धुको नाममा 390 बिघा जग्गा रहेको उनले जानकारी दिए।
यो राज्यको सम्पत्ति होइन। फेरि पनि भन्छु, यो हाम्रो निजी नितान्त आफ्नो गिरिबन्धु परिवारको सम्पत्ति हो। भूमि सम्बन्धी ऐन 2021 मिति 2021 8/21 मा लागू भयो, एक नम्बर। दुई नम्बर, सोभन्दा अगाडिदेखि नै हाम्रो पिता पुर्खाले खरिद गरेको जग्गा बिघा, अब यसमा चाहिँ जग्गा बिघा भन्नलाई चाहिँ हामीले चाहिँ हदबन्दी छुट लिँदाखेरि चाहिँ 500 बिघाको हदबन्दी छुट लिएको थियौँ र त्यही सिलसिलामा किन्दै जाँदाखेरि क्रमिक रूपमा चाहिँ हामीले हाम्रो परिवारको नामबाट र विभिन्न व्यक्तिहरूसँग किन्दै जाँदाखेरि चाहिँ 390 बिघा जमिन चाहिँ यस कम्पनीले किनेको छ। 3 नम्बर, भूमि सम्बन्धी ऐनको 21 लागू हुनु अगावै ती जग्गामा चिया लगाउन सुरु गरेको थियो। नेपालमा यो नयाँ सोच आएको थियो। यति बेला नेपालमा चाहिँ चिया भन्ने कुरो त्यति बेला भन्ने इलाममा मात्रै चाहिँ पाइएको थियो।
विक्रमसम्म 2020 सालमा कम्पनी स्थापना गरी सञ्चालनमा आएको ठाउँमा बस्ती विस्तार भई बिर्तामोड बजारको विकास भएको र एउटै स्थानमा लामो समयदेखि चिया बगान रही माटोको उर्वर शक्तिमा ह्रास आएकाले चिया उत्पादनमा 70% सम्म ह्रास आएको अवस्था भएकाले चिया मजदुरहरूको रोजीरोटीमा समेत समस्या थपिँदै गएको गिरीले बताए। उनले उक्त परिस्थितिका कारण त्यस क्षेत्रबाट चिया बगान हटाउन निरन्तर जनदबाव आएकाले उपयुक्त ठाउँमा चिया बगानको व्यवस्था गर्ने गरी जग्गा सट्टापट्टाको लागि आवेदन गरिएको स्पष्ट पारे।
हाम्रो चिया बगान, मैले यो हाम्रो हाम्रो भन्न किन गइराखेको छु भने धेरैतिर चाहिँ यो राज्यकै सम्पत्ति, यो सरकारकै सम्पत्ति, यो गिरीहरूको सम्पत्ति भन्ने के अरे यो जनमानसमा चाहिँ आवाज उठेको हुनाले मैले चाहिँ हाम्रो भनेर यहाँहरूलाई चाहिँ किन पुष्टि गर्दैछु भने यहाँहरूले पनि यो हाम्रो नै भन्ने के अरे सिद्धान्तलाई लिएर चाहिँ हामीलाई पनि भरे चाहिँ क्वेसन गर्नुहुन्छ भन्ने हिसाब के अरे हिसाब होस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। हाम्रो चिया बगान सरकारले दिएको वन जङ्गलको जग्गा नभएर हामीले खरिद गरेको निजी जग्गा हो। यो हामीलाई पनि सरकारले चाहिँ सरकारी जङ्गल दिएर चाहिँ हामीले फडानी गरेर चिया लगाएको होइन। यस्तो निजी जग्गालाई सरकारले दिएको ठानी सरकारी सरकारी भने भाष्य निर्माण गरियो। त्यो विभिन्न तहबाट चाहिँ बुझेर होस् नबुझेर होस्, तर त्यो भाषा चाहिँ कसरी प्रयोग गर्यो भने यो राज्यकै सम्पत्ति हो, सरकारकै सम्पत्ति हो, यो सरकारको सम्पत्ति होइन भन्ने अनुरोध गर्न चाहन्छु।
अदालतबाट चिया बगानका लागि सट्टा भर्नाको जग्गाको सुनिश्चितता, मजदुरको रोजीरोटीको समस्याबाट वञ्चित नगर्ने, सट्टा भर्ना लिने जग्गाको मूल्यको आधार र चिया उत्पादनका लागि हदबन्दी छुट लिएकाले सोही प्रयोजनमा प्रयोग गर्नुपर्ने आदेश आएकाले आवश्यक प्रक्रिया पूरा गरेर उपयुक्त निर्णयमा पुग्ने गिरिबन्धु टी एस्टेटका अध्यक्ष छत्र गिरीले जानकारी दिए। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि वीरगंज महानगरपालिकाद्वारा महानगर क्षेत्रमा सञ्चालित 5वटा निजी विद्यालयमा सिलबन्दी, अनुमति बिना सञ्चालनमा रहेको भनाई।
कोशी प्रदेशका स्वास्थ्य बीमा दर्ता सहयोगीहरू आन्दोलित। विराटनगर स्थित स्वास्थ्य बीमा बोर्डको प्रादेशिक कार्यालयमा तालाबन्दी, सेवा सुविधा कटौतीको विरोध। र नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले अमेरिकामा आर्थिक अनियमितता गरेको सांसद आचार्यको आरोप। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। गण्डकी प्रदेशमा पटक पटक मन्त्री भइरहने राजीव गुरुङ उर्फ दीपक मनाङ्गे फेरि एकपटक मन्त्री बनेका छन्। 2078 वैशाख 16मा पहिलो पटक मन्त्री बनेका मनाङ्गे अहिले सहित 6 पटक मन्त्री बनेका हुन्। 3 वर्षमा 6 पटक मन्त्री भइसकेका मनाङ्गे पछिल्लो 3 महिना मात्र 3 पटक भौतिक पूर्वाधार मन्त्रालय सम्हाल्न पाएका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
मन्त्री बन्नु चान्चुने कुरा होइन, तर भाग्यमै भएपछि कसको के लाग्छ र? गण्डकी प्रदेशमा पटक पटक मन्त्री भइरहने अनुहार हो राजीव गुरुङ उर्फ दीपक मनाङ्गे। गुण्डा नाइके हुँदै राजनीतिमा छिरेका मनाङ्गे र गण्डकीको सत्ता राजनीति पर्यायवाची जस्तै भएको छ। मनाङ्गे जतिपटक प्रदेश सरकार परिवर्तन हुन्छ उनी मन्त्री भइहाल्छन्। 3 वर्षमा 5 पटक मन्त्री बनिसकेका मनाङ्गे अहिलेको सत्ता परिवर्तनबाट फेरि लाभ लिएर छैटौं पटक मन्त्री नियुक्त भएका छन्। अघिल्लो 3 पटक खेलकुद मन्त्री बनेका उनी अहिले भने लगातार तेस्रो पटक भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री बनेका छन्। उनी प्रदेश सभाको पहिलो कार्यकालमा 1.5 वर्ष गरेर 3 पटक मन्त्री बनेका थिए। अहिले 3 महिना नहुँदै तेस्रो पटक मन्त्री बनिसकेका छन्। प्रत्येक मुख्यमन्त्रीको क्याबिनेटमा मनाङ्गे छुटेका छैनन्। त्यसैले प्रदेश संरचनाको 7 वर्षमा उनी 6 पटक मन्त्री भएका छन्। मनाङ्गे कहिले कहिले कुन कुन मन्त्रालयका मन्त्री भए? 2078 वैशाख 16 युवा तथा खेलकुद, 2078 जेठ 5 युवा तथा खेलकुद, 2078 असार 27 युवा तथा खेलकुद, 2080 चैत 5 भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था, 2081 वैशाख 8 भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था, 2081 जेठ 29 भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था। सुरुमा एमालेका पृथ्वी सुब्बा गुरुङको क्याबिनेटबाट सरकारमा छिरेका उनी त्यसपछि बनेको कृष्णचन्द्र नेपाली पोखरेलको सरकारमा पनि सामेल भए। मनाङ प्रदेशसभा 2बाट दोस्रो कार्यकालमा सर्वसम्मत निर्वाचित भएका मनाङ्गेलाई सुरुको 1 वर्ष खासै वास्ता गरिएन। त्यतिखेर उनको मतले सरकारलाई खासै असर गर्दैन थियो। तर अहिले सत्ताको अङ्कगणित यस्तो ठाउँमा आएर अड्किएको छ कि फेरि मनाङ्गे नै सत्ता गठन र विघटनको निर्णायक भएका छन्। 2077 सालमा तत्कालीन नेकपा टुक्रिएपछि सङ्कटमा परेको पृथ्वी सुब्बा गुरुङको सरकारलाई मन्त्री बनाउनु पर्ने शर्तसहित मनाङ्गेले नै सघाएका थिए। पछि सुब्बाको सरकार ढल्यो र 2078 जेठ 29 गते कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले सरकार बनाउँदा पनि उनै मनाङ्गे मन्त्री भए। दोस्रो कार्यकालका लागि भएको चुनावबाट मनाङ्गे फेरि सर्वसम्मत निर्वाचित भएर संसदमा प्रवेश गरे। मन्त्री बन्ने लोभमा सुरुमै कमजोर दल एकीकृत समाजवादी, जो केन्द्रको सत्ता गठबन्धनमा भए पनि प्रदेशमा सांसद विहीन थियो, त्यसैमा प्रवेश गरे। अध्यक्ष माधव कुमार नेपालले मनाङ्गेलाई मन्त्री बनाउन धेरै पटक जोड गरेका थिए, तर खगराज अधिकारीको पहिलो क्याबिनेट र सुरेन्द्र राज पाण्डेको बहुमत छँदासम्म दुवैले मनाङ्गेको आवश्यकता महसुस नगर्दा उनी मन्त्री हुन पाएनन्। तर जब पाण्डे अल्पमतमा परे, उनले सत्ता जोगाउन मनाङ्गेलाई अल्पमतमै रहेका बेला मन्त्री बनाउने रणनीति बुने। त्यति हुँदा पनि उनको सरकार जोगिएन। अधिकारीले दलका नेताहरूको हस्ताक्षर सहित 31 जना गणना गरेर मुख्यमन्त्री दावी गरे। प्रदेश प्रमुखले उनलाई मुख्यमन्त्री बनाइदिए। त्यति बेला 31औं संख्या मनाङ्गेको थियो। उनी भौतिक मन्त्री दोहोरिए। अधिकारीले विश्वासको मत लिँदा 31 पुर्याउन सकेनन्। 30 सिटलाई बहुमत घोषणा गरे पनि सर्वोच्चले उक्त प्रक्रिया खारेज गरिदियो र उपधारा 3 अनुसार पाण्डेलाई मुख्यमन्त्री नियुक्तिको परमादेश जारी गर्यो। पाण्डे जेठ 16 गते मुख्यमन्त्री बनेका हुन्। मनाङ्गे सहितको मतमा उनले सोमबार विश्वासको मत पाइसकेका छन्। मंगलबार उनलाई तेस्रो पटक भौतिक मन्त्री नियुक्त गरिएको हो। पद बहालीपछि उनले बाध्यताका कारण आफू पटक पटक मन्त्री बन्ने अवस्था आएको बताएका छन्। उनले अवस्था आइरहेमा 6 पटक मात्र होइन, 20औं पटक पनि मन्त्री बन्नुपर्ने हुन सक्ने बताएका छन्। मनाङ्गे मन्त्री बन्नु आफ्नो बाध्यता भएको भन्दै स्वतन्त्र सांसद सिंगो पार्टी नहुने र एउटा सिट पनि किन बिगार्ने भनेर आफू मन्त्री बनिरहेको बताउँछन्। 2078 वैशाख 16मा पहिलो पटक मन्त्री बनेका उनी त्यस यताका 3 वर्षमा 6 पटक मन्त्री भइसकेका छन्। उनले 3 पटक युवा तथा खेलकुद र 3 पटक भौतिक पूर्वाधार मन्त्रालय सम्हाल्न पाएका छन्। 60 सदस्यीय प्रदेश सभामा बहुमत सिद्ध गर्न ठूला दलबाट मुख्यमन्त्री बनेकाहरूलाई एक एक सिटको महत्व हुन्छ, जसबाट हरेक पटक मनाङ्गेलाई मन्त्री सिटको अफरसहित लाभको ढोका खुल्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
वीरगंज महानगरपालिकाले महानगर क्षेत्रमा अनुमति बिना सञ्चालित 5वटा निजी विद्यालयमा मंगलबार सिलबन्दी गरेको छ। वीरगंज महानगरपालिकाको टोलीले अनुमति बेगर सञ्चालित 5वटा निजी विद्यालयमा सिलबन्दी गरेको हो। अनुमति बिना नै सञ्चालित वीरगंज महानगरपालिका वडा नम्बर 26 सुगौलीमा रहेको citizen public school, AS knowledge academy वडा नम्बर 18 भवानीपुर स्थित सुरज एकाडेमी, बुद्ध एकाडेमीमा सिलबन्दी गरेको हो। यसैगरी सीजी एजुकेसनद्वारा सञ्चालित दिल्ली पब्लिक स्कुलको पूर्व प्राथमिक तह मन्टेश्वरी कक्षा निनोस वीरगंजको नामबाट सञ्चालित विद्यालयमा सिलबन्दी गरिएको महानगर मेयरका उप जनसम्पर्क सल्लाहकार नवराज फुयालले बताउनुभयो। विगत 3 दिनदेखि आन्दोलनरत कोशी प्रदेशका स्वास्थ्य बीमा दर्ता सहयोगीहरूले विराटनगर स्थित स्वास्थ्य बीमा बोर्डको प्रादेशिक कार्यालयमा तालाबन्दी गरेका छन्। न्यूनतम प्रोत्साहन रकम 10%बाट वृद्धि गरी 25% पुर्याउन माग गर्दै स्वास्थ्य बीमा दर्ता सहयोगीहरू आन्दोलनरत रहेका छन्। उनीहरूले आफ्ना माग पूरा गराउन दबाब दिनका लागि बुधबारदेखि स्वास्थ्य बीमा बोर्डको कार्यालयमा तालाबन्दी गरेका हुन्। आफ्ना मागहरूको सम्बोधन नभएसम्म आन्दोलन जारी रहने उनीहरूले जनाएका छन्। योगदान रकमको 10% सेवा सुविधा पाउँदै आएका दर्ता सहयोगीहरूको महालेखा परीक्षकको कार्यालयले बेरुजु देखाएपछि आयकर कट्टी 1%बाट बढाएर 15% पुर्याइएको हो। तालाबन्दीका कारण स्वास्थ्य बीमाको प्रतिलिपि लिन आउने सेवाग्राहीहरू बढी प्रभावित भएको स्वास्थ्य बीमा बोर्डको प्रदेश कार्यालयले जनाएको छ। आज विश्व बालश्रम विरुद्धको दिवस नेपालको विविध कार्यक्रम गरी मनाइएको छ। आफ्नो प्रतिबद्धतामा विचार गरौं र बालश्रम अन्त गरौं भन्ने नाराका साथ विश्वभर बालश्रम विरुद्धको दिवस मनाइएको हो। सन् 1990मा नेपालले संयुक्त राष्ट्र संघको बाल अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेर बालश्रम विरुद्धको विविध कार्य सञ्चालन गरी बाल बालिकाको हक अधिकार सम्बन्धी कार्य गर्दै आएको छ। नेपालमा पनि बालश्रमका घटनाहरू धेरै हुने गरेको पाइन्छ। केही वर्ष यता झण्डै 1 लाखको दरले बालश्रम घट्दै गए पनि अझै 5 देखि 17 वर्षसम्मका 11 लाख बालबालिका बालश्रममा रहेको तथ्याङ्क छ। तीमध्ये 2,22,493 जना जोखिमपूर्ण काममा संलग्न रहेको अनुमान गरिएको छ। नेपालमा कुल बालश्रमको 85% भन्दा बढी कृषि क्षेत्रले ओगटेको आंकलन गरिएको छ।
बुधबार बालश्रम विरुद्धको दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। तर अहिले पनि नेपालमा बालश्रमको अन्त्य हुन नसकेको सरकारवालाहरूको भनाइ छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, बालश्रम अन्त्य गर्न कसको भूमिका कस्तो हुनुपर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
बाल श्रम अन्त्य गर्ने हो भने त्यो बालकहरू के हो, त्यो व्यवहारिक बालकहरू कसरी भयो होइन? त्यो बालकहरूलाई काम नगरिकन पनि जो मन खाना पुग्ने खालको त सरकारले भूमिका निभाइदिनु पर्यो नि। सरकारले त्यो भूमिका ननिभाइकन तिमी बालक मान्छे काम नगर मात्रै भनेर हुन्छ? गाउँघरमा जाने हो भने अझ यतिखेर जो मलको जुन जो डोको बोक्या होला गाउँमा, बाउ मर्यो आमा मर्यो होइन, टुहुरा भयो, आफ्नो देशको बालबालिकाहरूलाई श्रमबाट मुक्त गर्नको निम्ति सरकारले त्यसलाई जो मन बालकहरू पाल्ने अनुदानको व्यवस्था गर्नु पर्दैन? अहिले यत्रो जुन जो गाडी कुदिरहेको छ, हामीलाई बाटो छैन। एक घर जुन जो 4 गाडी भइसक्यो, त्यो पैसा कहाँबाट आयो? त्यही पैसा कटौती गरेर जो यति बालकहरूलाई ठाउँ ठाउँमा बाल जो भनौँ मन्दिर जस्तो, बाल आश्रम जस्तो, वृद्धाश्रम जस्तो गरेर उनीहरूको जुन जो क्षमता विकास नभएसम्म, सरकारले पाल्ने व्यवस्था नभएसम्म यो मुक्त हुन सक्छ?
अहिले बालबालिका सम्बन्धी ऐन 2075 छ होइन, त्यसलाई मध्यनजर गरेर साना साना बालबालिकाहरूलाई चाहिँ काममा लगाउनु भएन, श्रम ऐनलाई ध्यान दिनु पर्यो। बालबालिका सम्बन्धी ऐनले 18 वर्षभन्दा कम उमेरको व्यक्तिलाई काममा लगाउन निषेध गरेको छ कानुनले नै।
कानुनले नै वर्जित गरेको अवस्थामा, कानुनले वर्जित गरेको अवस्थामा प्रत्येक घरमा चाहिँ त्यसरी बाल श्रमिकहरू, बाल मजदुरहरू राखिदिनु भएन होइन, उनीहरूलाई चाहिँ कामबाट निषेध गर्नु पर्यो है। यस्तो अवस्थामा चाहिँ बाल श्रम अन्त्य हुन्छ, किनभने कानुनी व्यवस्था हेर्नु पर्यो। अब कतिपयले राखेको छ, धेरै मान्छेहरूले घरमा चाहिँ साना साना बालबालिकाहरूलाई प्रयोग गरेको छ। यसरी प्रयोग गर्दै गर्ने हो भने त बाल श्रम त उन्मूलन त हुँदैन।
यो बालश्रम अन्त्य गर्न सबैको भूमिका छन् है, एउटाले मात्र प्रयास गरेर हुँदैन। एउटा भूमिका भनेको स्टेटको, राज्यको पनि भूमिका छ। जहाँ जहाँ बालश्रम राखेको छ त्यहाँ पहिले छापा मार्नु पर्यो, हेर्न जानु पर्यो, कहाँ राखेछ, के गरेछ त्यो खोज्नु पर्यो होइन। त्यो छ भने त्यहाँबाट त्यो बालश्रमलाई मुक्त, त्यहाँबाट त्यो बालबालिकालाई उद्धार गर्नु पर्यो। राज्यको पनि भूमिका छ पहिलो प्राथमिकता। दोस्रो भनेको हामी जनताको पनि भूमिका छ। बालश्रम राख्नु हुँदैन है। हामीले चाहिँ त्यस्तो चाइल्ड जस्तै सानसानो नानीहरूलाई चाहिँ नि काममा लगाउनु हुँदैन भन्ने कुराहरू छ। अर्को कुरा यो भयो, नागरिकको पनि कर्तव्य छ, सरकारको पनि कर्तव्य छ।
घरको मान्छेहरूमा चेतना हुनु पर्यो, जनतामा चेतना हुनु पर्यो, सरकारले पनि ध्यान दिनु पर्यो। 18 वर्षभन्दा अब मुनिकालाई चाहिँ नि अलिकति सरकारले नै ध्यान दिनुपर्छ हामीले, हाम्रो भनाइमा त। किनभने उनीहरू एउटा गरिबहरू हुन्छन्, निमुखा हुन्छन्, अब जसकोमा पाए त्यसैमा काम लगाउँछन्। अब अलिकति हुने खानेले चाहिँ नि अलिकति दपेटेर अब भित्र सञ्च काम कजाएका हुन्छन्। अब त्यसलाई चाहिँ नि सरकारले निगरानी गर्नु पर्यो, अलिकति ध्यान दिन पर्यो।
सबभन्दा पहिला त के यसको मूल कारण के छ त्यो कुरा बुझ्नुपर्छ हैन। हाम्रो देशको कानुन एकदम सबल बनेको छ हैन, अनि त्यसलाई कार्यान्वयन मात्र गरिदिनु पर्यो के कि जुन सरकारी निकायहरू छ हैन, उनीहरूले त्यसलाई कार्यान्वयन मात्र गरिदिए कि सब कुरा एकदम राम्रो हुन्छ। कि मान्छेहरू जागरुक हुनु पर्यो कि यदि मैले हेरेँ मेरो छरछिमेकमा कि एउटा पसल छ, एउटा होटल छ, त्यसमा यदि कुनै बालकलाई श्रममा लगाइएको छ भने त्यो बालकलाई कसरी त्यहाँबाट निकाल्न सकिन्छ हैन, त्यो कुरामा हामीले ध्यान दिनु पर्यो।
मिडिया अलायन्स नेपाल, नेपाल विज्ञापन संघ, नेपाल मिडिया सोसाइटी र राष्ट्रिय विज्ञापन संघ नेपालले व्यावसायिक आचार संहिता लागू गरेका छन्। मिडिया हाउसलाई मर्यादित र व्यावसायिक बनाउने उद्देश्यसहित विज्ञापन एजेन्सीहरूको छाता संगठन र मूलधारका मिडियाहरूको छाता संगठनहरूका बीच बुधबार आचार संहितामा हस्ताक्षर भएको हो। अभिषेक सुनारको रिपोर्ट।
मिडिया अलायन्स नेपाल, नेपाल विज्ञापन संघ, नेपाल मिडिया सोसाइटी र राष्ट्रिय विज्ञापन संघ नेपालले व्यावसायिक आचार संहिता लागू गरेका छन्। सोमबार एक कार्यक्रमका बीच चारवटै संस्थाले संयुक्त रूपमा आचार संहितामा हस्ताक्षर गर्दै टेलिभिजन, रेडियो, छापा लगायतले विज्ञापन सम्झौता गर्दा तोकिए बमोजिमको शुल्क लिनुपर्ने व्यवस्था गरेको हो। विज्ञापन कारोबारलाई व्यवस्थित र पारदर्शी बनाउन यो सम्झौताले महत्त्वपूर्ण भूमिका खेल्ने मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकारले बताएका छन्। यो सम्झौताले मिडियाहरूलाई व्यावसायिक बन्न सहयोग पुर्याउने बताउँदै नियम सबै मिडिया हाउसहरूले कार्यान्वयन गर्नुपर्ने उनको भनाइ छ।
यो अवस्थामा भएको यो सम्झौता, सहमति र हाम्रो व्यावसायिक आचार संहिताले हामीलाई कहीँ न कहीँ अब अडिनका लागि, अझ बढी परिष्कृत बन्नका लागि, अझ बढी व्यावसायिक बन्नका लागि यसले सहयोग गर्दछ भन्ने मेरो पूर्ण विश्वास छ र हामी सबैको यही विश्वास छ।
नेपाल विज्ञापन संघ आनका अध्यक्ष सुदीप थापाले यो सम्झौताले मिडिया हाउसहरूलाई अनुशासित र व्यवस्थित बनाउने बताएका छन्। विज्ञापन दर रेटमा जथाभावी चलिरहेको विकृति रोक्न र स्वस्थ प्रतिस्पर्धा सहित विज्ञापन व्यवसायी सञ्चार माध्यमहरूलाई थप व्यावसायिक बनाउन यो सम्झौताले मद्दत मिल्ने थापाको विश्वास छ।
आजका दिनका आउँदा नयाँ मिडियाहरू उहाँहरू सबैसँग एउटा व्यावसायिक सम्झौता गरेर एउटा कोड अफ कन्डक्ट डेभलप गरेर भोलिका दिनमा अनुशासित इन्डस्ट्री चलाउनका लागि हामी निरन्तर लागिरहेका छौँ र आजको साइनिङ सेरेमनी र हामीले गर्ने प्रेस रिलिजले धेरै कुराहरू हामीले मिडिया इन्डस्ट्रीलाई सबैभन्दा पहिला सस्टेन गराउनुपर्छ। इन्डस्ट्रीसँग एडभर्टाइजिङ इन्डस्ट्री पनि सस्टेन हुनुपर्छ। यसभित्र भएका हिजोका कमी कमजोरीहरूलाई हामीले सच्याएर लिएर जानुपर्छ।
नेपाल मिडिया सोसाइटीका अध्यक्ष शुभशंकर कणेलले आचार संहितामा उल्लेखित नियमहरू पालना गर्न सबै कटिबद्ध भएर लाग्नुपर्ने बताएका छन्। नेपाल विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले पहिलो चरणमा दैनिक पत्रपत्रिकाहरूको विज्ञापन दर रेट मागेर साउनबाट लागू गरिने बताएका छन्। मिडियाहरूले कुनै पनि स्किम चलाउँदा विज्ञापनको न्यूनतम दर रेट भन्दा कम गर्न नमिल्ने आचार संहितामा उल्लेख गरिएको छ। यदि कुनै मिडियाले उल्लेखित दरभन्दा न्यूनतम दरमा विज्ञापन सम्बन्धी कारोबार गरेमा उक्त मिडियालाई 3 महिनाको लागि विज्ञापन सम्बन्धी कारोबार गर्नबाट निलम्बित गरिने व्यवस्था समेत गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
वीरगञ्ज नाकाबाट आयातकर्ताले सवारी साधन जाँचपास गराउने क्रम बढेको छ। लामो समयदेखि वीरगञ्ज एकीकृत जाँच चौकी र सुक्खा बन्दरगाहमा थन्किएर रहेका सवारी साधनको जाँचपास हाल आयातकर्ताले गर्न थालेका छन्। एकीकृत जाँच चौकी भन्सारमा 983 र सुक्खा बन्दरगाह भन्सारमा 86 वटा आयातित नयाँ सवारी साधन जाँचपासको पर्खाइमा छन् भने अधिकांश जीप कार भ्यान रहेको नेपाल इन्टरमोडल यातायात विकास समिति वीरगञ्जका प्रमुख कमल गेवालीले बताउनुभयो। पछिल्लो समय भन्सारमा भित्रिएका र पहिलेदेखि थन्किएर रहेका सवारी साधनको जाँचपास बढेको हो। यससँगै बजारमा गाडीको माग घटेपछि आयातकर्ताले झिकाएका गाडी भन्सार परिसरमै थन्क्याएर राखेका थिए। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कुवेतको मङ्गाफ सहरस्थित एक आवासीय भवनमा भीषण आग लागि 40 जनाको मृत्यु। मृत्यु हुनेमा अधिकांश प्रवासी कामदारहरू परे। र नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले अमेरिकामा आर्थिक अनियमितता गरेको सांसद आचार्यको आरोप, छानबिन समिति बनाउन माग।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेकपा एमालेका सांसद भीम आचार्यले नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले अमेरिकामा आर्थिक अनियमितता गरेको भन्दै छानबिन समिति बनाउन माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सांसद आचार्यले क्यानका पदाधिकारीहरूले अमेरिकामा अवैध रूपमा सहयोग संकलन गर्ने र उनीहरूको मिलेमतोमा महँगोमा नेपालको जर्सी समेत बिक्री वितरण भइरहेको गुनासो आएकाले छानबिन समिति बनाउन माग गर्नुभएको हो। उहाँले विश्वकप खेल्ने नेपाली खेलाडीहरूलाई होटलमा उभ्याएर चन्दा उठाएको आरोप लगाउनुभयो। खेलाडीले हस्ताक्षर गरेको खेल सामग्रीहरू पनि मर्यादाहीन ढंगले बिक्री वितरण गरेको र त्यसको लाभ क्यान पदाधिकारीले लिएको उहाँले बताउनुभयो।
उभ्याएर त्यहाँ चन्दा उठाएर दुरुपयोग गरिएको भन्ने गुनासो आएको छ। अनि अवैध रूपमा जर्सीहरू अमेरिका लगेर नेपालीहरूलाई महँगोमा बिक्री गरेको र त्यो रकम पनि हिनामिना गरेको भन्ने गुनासाहरू आएका छन्। खेलाडीले हस्ताक्षर गरेका ब्याट र टी सर्ट मर्यादाहीन ढङ्गले बिक्री गरी हिनामिना गरेको भन्ने कुरा पनि आएका छन्। र अमेरिकामा बस्ने नेपालीबाट अवैध रूपमा चन्दा उठाई क्यानको खातामा नराखी दुरुपयोग गरेको भन्ने गुनासो आएको छ। र $80 पर्ने यो टिकट, गेमको टिकट $135 ब्ल्याकमा यो क्यानको नेतृत्वले बिक्री गरेर नेपालको बेइज्जत गरेको भन्ने पनि गुनासो आएको छ। नेपाली टोलीले प्राप्त गरेको 400 टिकट र 20वटा भिआइपी पासलाई पनि अवैध ढङ्गले बिक्री।
त्यस्तै उहाँले विश्वकप खेल्नका लागि क्यानको कमजोरीका कारण सन्दीप लामिछाने समयमै खेलमा सहभागी हुन नपाएको बताउनुभयो। नेपाली टिमलाई पराजित गर्नका लागि क्यान पदाधिकारी नै लागेको उहाँको भनाइ छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संविधान अपूर्ण रहेकाले संशोधन गर्नुपर्ने नेसपा अध्यक्ष भट्टराईको भनाई। राजनैतिक स्थिरताका लागि संविधान संशोधन आवश्यक रहेको कांग्रेस नेता कोइरालाको टिप्पणी।
निजी सम्पत्तिमाथि भ्रमपूर्ण र गलत ढंगको प्रचारबाजी तथा घोचपेच नगर्न गिरीबन्धु टी इस्टेटका अध्यक्षको आग्रह। प्रचलित कानून बमोजिम प्रक्रिया अघि बढ्ने भनाई।
वीरगञ्ज महानगरपालिकाद्वारा महानगर क्षेत्रमा सञ्चालित 5वटा निजी विद्यालयमा सिलबन्दी, अनुमति बिना सञ्चालन रहेको भनाई।
कुवेतको मङ्गाफ शहरस्थित एक आवासीय भवनमा भीषण आगलागी, 40 जनाको मृत्यु। मृत्यु हुनेमा अधिकांश प्रवासी कामदारहरू परे।
र नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले अमेरिकामा आर्थिक अनियमितता गरेको सांसद आचार्यको आरोप, छानबिन समिति बनाउन माग।
हौस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।